आज मैले तपाईहरु मार्फत लिएर आइसकेको छु मिक्सर ग्राइन्डर। मिक्सर ग्राइन्डर चान्चुने खालको होइन, एकदम हाई क्वालिटीको, त्यो पनि 5 वर्ष वारेन्टीवाला चाहिँ जुन चाहिँ मिक्सर ग्राइन्डर छ त्यो लिएर आएको छु। भलै अलिकति दाम महँगो छ तर पनि तपाईहरुले एकदम सालौं साल टिक्ने भएको कारणले गर्दाखेरि तपाईहरुले एकचोटि किन्नुहोस्, ढुक्क हुनुहोस्। अब त्यो मिक्सर ग्राइन्डर कस्तो छ र कस्तो खालको चाहिँ क्वालिटी छ अब क्विकली अनबक्सिङ हेरौँ। त्योभन्दा पहिला लाइक अनि च्यानललाई सब्सक्राइब छैन सब्सक्राइब गरिदिनुहोस्। अब लागौँ क्विकली अनबक्सिङ हेर्नतर्फ। अब रह्यो मेन भनेको सबभन्दा फर्स्टमै हामीले मेन तलको जारलाई पायौँ र यो चाहिँ म तपाईँहरूलाई भन्छु यो चाहिँ 5 वर्षको वारेन्टीवाला हो। त्यही कारणले गर्दाखेरि एकचोटि किन्नुहोस्, लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ। त्यो राखिदिन्छु। अनि बक्समा के छ, यो सब जार सेट हो गाइस, जार सेट यस्तै राखिदिउँ। र यस्तै गरी यो पनि जार सेट नै हो। त्यस्तै गरी अब यसमा के पनि छैन, खाली हो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मिक्सर रहेको छ र मिक्सरको मेन बडी भनेर पनि यसलाई चिनिन्छ, किनभने यहीँबाट तपाईँहरूले पावर घटाउने बढाउने सब काम यहीँबाट गर्न सक्नुहुन्छ र एकदमै प्रिमियम क्वालिटीको रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै प्लास्टिक बडी रहेको छ तर एकदमै प्लास्टिक फिनिसिङवाला प्लास्टिक रहेको छ। र माथितर्फ हेर्ने हो भने यहाँनिर पनि प्लास्टिकै दिएको छ तर एकदमै हार्डवाला प्लास्टिक दिएको छ र यो यस्तो उता टुट्नेवाला छैन र एकदमै हेभी छ यो। र तलतिर हेर्ने हो भने यहाँनिर जुन चाहिँ स्ट्यान्ड ग्रिप दिएको छ, स्ट्यान्ड ग्रिपको काम के हो भनेदेखि गाइज तपाईँहरूले यदि टेबलमा राख्नुहुन्छ भने, भुइँतिर राख्नुहुन्छ भने यसले चिप्किन्छ र यसमा चाहिँ रिस्टार्ट बटनको लागि राखेको छ। र त्यस्तै गरी यहाँनिर चाहिँ एकदमै प्रिमियम खालको चाहिँ केबल दिएको छ जुन चाहिँ 3 पिनवाला दिएको छ। अर्थात् यो एकचोटि किनिसकेपछि 5 वर्षसम्मको लागि ढुक्का हो। त्यही कारणले गर्दाखेरि अलिकति हेभी छ यो। लगभग वेटको कुरा गर्नुपर्दाखेरि 2 देखि 3 केजीसम्म यो हुनसक्छ। त्यस्तै गरी अब निकाल्छु म तपाईँहरूलाई जारहरू रहेको छ। जारको बिर्को, यो जुस जारको होला। त्यस्तै गरी यहाँनिर जारको बिर्को, त्यसमा चाहिँ सबभन्दा पहिला एउटा, दुईवटा, तिनवटा चाहिँ यहाँ निस्किसकेको छ। त्यस्तै गरी अर्को रहेको छ यहाँ यसरी, यो पनि यस्तो तरिकाले निस्किसकेको छ, एकदम सानो। त्यस्तै गरी मिडियम सानो। त्यस्तै गरी यो चाहिँ फुल जार, अलिकति ठुलो खालको जार। अब जारको मुनिको कुरा गर्नुपर्दाखेरि पनि एकदमै कतिलो खालको यहाँनिर चाहिँ ठुलो प्रिमियम खालको चाहिँ हार्ड खालको रबर सेपमा रहेको छ। यो पनि रबर सेपमै रहेको छ, एकदमै राम्रो र एकदमै हाई क्वालिटीको रहेको छ। र त्यस्तै गरी यहाँ तल हेर्ने हो भने यो सब एकदमै सार्प खालको चाहिँ दिएको छ रहेको छ। जुन जार चाहिँ पक्कै पनि यो पिसानीको लागि हो, अर्थात् तपाईँहरूले खोर्सानीहरू यताउता पिस्नुहुन्छ भने यसमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यो पनि सेम एकदमै ग्रिप एकदम राम्रो र एकदमै प्रिमियम क्वालिटीको र तपाईँले यसरी खनाउँदाखेरि पनि खासै केही अक्षर नपर्ने गरी एकदम राम्रो तरिकाको दिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम क्वालिटी हाई क्वालिटीको रहेको छ। र त्यस्तै गरी यहाँनिर दिएको छ चटनी जार, यो चाहिँ चटनी जार हो। यसको विशेष काम भनेको तपाईँहरूले चटनीहरू बनाउँदाखेरि एकदम राम्रो तरिकाको, जस्तै तपाईँहरूले टमाटरहरूको बनाउनुहुन्छ अथवा तपाईँहरू सिलमहरूको के को अचार बनाउनुहुन्छ त्यसको लागि एकदम बेटर हुन्छ यो। त्यसै गरी यो जारको कुरा गर्नुपर्दाखेरि र यसको सार्पनेस एकदम राम्रो छ, खोर्सानीहरू पिस्न पनि यसमा युज गर्न सकिन्छ। र त्यसै गरी तपाईँहरू मकैहरू पिस्नुहुन्छ भने पनि योबाट अलिक सम्भव छ है, योबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको अब मिक्सिङको पनि गरिदिन्छु। र यहाँ आएको छ तिनवटा जार, तपाईँले यहाँ लस्कारै देख्दै हुनुहुन्छ र यो जारको बिर्कोहरू हो। त्यसै गरी यो चाहिँ मेनली जुसको लागि एकदमै राम्रो र यहाँ जुसमा इन्डिकेटरहरू पनि दिएको छ, अर्थात् यहाँनिर कति एमएल, सबभन्दा पहिला 250 एमएल, त्यसै गरी 50 एमएल, 75, 750 एमएल, त्यसै गरी 1 लिटर, त्यसै गरी तपाईँले यहाँ 1 लिटर 250 मिली, त्यसै गरी तपाईँले 1 लिटर 1.5 लिटरको कुरा गरौँ। र यसमा तपाईँहरूले एकदम सजिलो छ, यहाँनिर जग पनि दिएको छ, जग जस्तै तपाईँले यहाँनिर कुनै फ्रुटहरू यहाँनिर इन्स्टल गर्न सक्नुहुन्छ, एकदम इजिली दिएको छ। र यसलाई बनाउने तरिका पनि इजिली छ, तपाईँहरूले जुस कसरी बनाउने भन्ने सम्बन्धी युट्युबमा ट्युटोरियल हेरेर सिक्न सक्नुहुन्छ, एकदम इजिली तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। यस्तै यसरी निकाल्यो भने यो निस्छ र जुन फिल्टर छ त्यो फिल्टर पनि तपाईँले धुन सक्छ, सफा गर्न सकिन्छ एकदम इजिली। र यो चाहिँ मेन बडी भयो।
यहाँ देख्दै हुनुहुन्छ
त्यस्तै गरी यहाँनिर यो जुन चाहिँ तपाईँहरूलाई यो अलिकति हल्का हेभी खालको चिजहरू, अलिक हल्का खालको चिजहरू तपाईँले गर्नु पऱ्यो भने यसमा र यसको चाहिँ बिर्को चाहिँ यहाँनिर चाहिँ के छ भने ट्रान्सपेरेन्टवाला दिएको छ, प्लास्टिक बडी नै हो तर एकदम हार्ड खालको प्लास्टिक बडी दिएको छ। त्यस्तै गरी यो सेकेन्ड भयो, तपाईँहरूले यसमा चाहिँ विभिन्न अब कुटानी पिसानीहरू नै गर्न सकिन्छ। त्यस्तै गरी यो जुसको भयो, यसमा एकदमै यो यहाँनिर पारदर्शी तरिकाको देखिन्छ, बाहिरबाट पनि भित्र के पिसिरहेको छ अथवा भित्र जुस बनिरहेको छ कि छैन थाहा पाउन सकिन्छ। त्यस्तै गरी अर्को भनेको यो चटनी जार हो, चटनी जारमा पनि तपाईँहरूले राम्रो तरिकाले गर्न सकिन्छ। यसको भिरको चाहिँ अलिकति पावर अलिकति लगाउनु पर्छ, यसलाई कस्नका लागि हल्का यसरी थिचिसकेपछि हुन्छ, अलिकति हल्का नै पावर लगाउनु पर्ने रहेछ। अनि यस पछाडि चाहिँ हुन्छ र यो निक्लिने पनि एकदम सजिलो तरिकाले निक्लिन्छ, एकदमै हेभी टाइट हुन्छ। यसमा माथि कुनै त्यो अलिकति हल्का भयो भने प्रेस गर्नुपर्छ नि त, यसमा त्यस्तो पर्दैन, एकदम इजिली कसिन्छ है। अनि यसरी तपाईँहरूले कस्न सकिन्छ एकदम इजिली। र अब यसको चेक गरेर हेरौँ कि खोर्सानीहरू पिस्छ पिस्दैन, त्यो अब यसको टेस्टिङ हेरौँ है त। अब आउँछ जारको टेस्टिङ। म अब जारलाई टेस्टिङ गर्दैछु। त्यसको लागि तपाईँहरूलाई मैले चाहिँ तल जार पनि राखिसकेको छु र यसमा मैले चाहिँ यहाँनिर लसुन राखेको छु, तपाईँहरूले यहाँ भिजिबल तरिकाले देख्दै हुनुहुन्छ। यो भित्र चाहिँ लसुनहरू काटेर राखेको छु अनि हल्का पानी पनि राखेको छु। अब यो चाहिँ लसुन सँगसँगै यो पानीलाई चाहिँ कति मिनटमा अथवा कति सेकेन्डमा चाहिँ यसले चाहिँ मिक्स गर्छ त त्यो तपाईँले हेरौँ र म पनि तपाईँ सँगसँगै हेर्छु। त्यसको लागि पत्तीहरू लिएर गएँ अनि यसरी यहाँ सेट गरिदिने अनि यहाँ ठक गरेको आवाज आउँछ, अर्थात् यो मिलिसकेको छ। अब हामी अन गर्छौँ, 1 2 3 गो। यति गरिसकेपछि यो मिसिनलाई मैले बन्द गरिदिएँ। अब एक दुई राउन्ड घुमाउँदाखेरि कति के रिजल्ट आयो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हल्का हल्का मिक्स भयो जस्तो छ होइन। सो भिरको चाहिँ अलिकति हार्ड छ। अब यहाँ हेर्नु साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ प्याजको हालत कस्तो भयो, प्याज चटनीमा कन्भर्ट भइसकेको छ र अझै यहाँ एक दुईवटा डल्लो डल्लो अलिकति बाँकी छ। अब यसलाई फेरि म पूर्णतः एकचोटि पिस्छु, त्यस पछाडि हेरौँ है त। सो फेरि पनि सेम स्टेप त्यही हो, यसरी लगाउने अनि यहाँनिर एउटा ढक भन्ने आवाज आउँछ तबसम्म राख्ने हो, यसरी टक्क आउँछ है। अब यहाँनिर के लेखेको रहेछ भने यसलाई चाहिँ तपाईँहरूले यहाँ पल छ, त्यो पललाई चाहिँ यस्तो गरी नथुन्नु होला भनेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँहरूले यसले प्रोसेसिङ हुँदाखेरि भनेको छ। सो फाइनल सक्नुहुन्छ यहाँनिर चाहिँ यसको चाहिँ यहाँ कमाल देख्न सक्नुहुन्छ। यसको कमाल चाहिँ यस्तो भइसकेको छ र एकदमै यो सब पानी पानी भइसकेको छ। यो प्याज हो कि पानी हो, तपाईँहरूले यो चटनी के हो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। यस्तै गरी तपाईँहरूले यसमा जिरादेखि लिएर तपाईँहरूलाई के जस्तै अब सबै चामलहरू पनि पिस्न सक्नुहुन्छ, यसमा सबै पिस्न सक्नुहुन्छ। यो मिक्सरको डिस्क्रिप्सन बक्समा यसको लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँ गएर किन्न सक्नुहुन्छ। र मैले भनि नै हालेँ, यहाँनिर एउटा छेद दिएको छ पल जस्तो, त्यो पललाई चाहिँ तपाईँहरूले यसरी प्रेस गरेर नथुन्नु होला, यसरी तपाईँले हल्कै छोडिदिनु होला, एकदम टाइट लाग्छ, हल्का यसरी घुमाइदिनुहोस्, टाइट लागिहाल्छ। यो सब तलतिर पोस्न पनि पर्दैन, एकदम लाग्छ। र तपाईँले अब यो इजी टु वे सफा पनि गर्न सक्नुहुन्छ है त। यो कुरालाई पनि तपाईँले विचार गर्नुहोला। यो चाहिँ रहेको छ 720 वाटको र त्यस्तै गरी 230 भोल्टेज र 50 हर्ट्जसम्मको चाहिँ यसले पावर कन्ज्युम गर्छ भनेको छ। र यसको चल्ने मिनट भनेको चाहिँ तपाईँले 30 मिनटसम्म लगातारै यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ भनेको छ। र यसमा चाहिँ भनेको रहेछ 5 मिनट चलाउनु, त्यस पछाडि अन गर्नु, फेरि तपाईँले 2 मिनट चलाउनु अनि अफ गर्नु। अनि यस्तो गर्दै गर्दै गरेर तपाईँले चाहिँ के गर्न सकिन्छ, तपाईँले लाइफ टाइम तपाईँले चाहिँ 30 मिनट चाहिँ रेगुलर रूपमा चलाउँदा हुन्छ भनेको छ। एकछिन अफ गर्दै चलाउने, एकैचोटि चलाएको चलाएकै त्यो लगातार राखेर राखेको त्यो गाडी जसरी नचलाउने भनेको। त्यस्तै गरी एफ क्लास भनेको छ, इन्सुलेसन भनेको छ, जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आरपिएम म्याक्सिमम् यत्रो धेरै घुम्छ क्या। मतलब तपाईँहरूले यहाँ हेर्नुहोस् न यार, 20,500 आरपिएम त्यतिसम्म चाहिँ एक सेकेन्डमा त्यति घुम्छ भन्ने कुरा हो। त्यसै अनलाइनबाट पर्चेस गर्न सक्नुहुन्छ। अनलाइनबाट पर्चेस गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले मगाउन सक्नुहुन्छ। सो I hope यो भिडियो राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसको प्राइस भनेको तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ यति रहेको छ।